नमस्कार, आज हामी कुरा गर्दैछौँ बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी अर्थात् BNHC को हकप्रद सेयरको बारेमा। एउटा निकै महत्त्वपूर्ण अपडेट आएको छ, आउनुहोस् यसको बारेमा सबै कुरा बुझौँ।
पछिल्लो समय धेरै लगानीकर्ताहरूको मनमा एउटा प्रश्न थियो, BNHC को हकप्रद सेयर साँच्चै आउँछ कि आउँदैन?
यसको जवाफ हो, पक्का आउँछ। किनभने नेपाल धितोपत्र बोर्ड सेबोनले BNHC लाई हकप्रद सेयर निकाल्नलाई अफिसियल्ली अप्रुभ गरिसकेको छ। यो खबरले लगानीकर्ताहरूलाई पक्कै उत्साहित बनाएको छ।
ल त, अब यो अप्रुभलको मेन डिटेल्स के के छन् र यसको अर्थ के हो, त्यसलाई अलि गहिरिएर हेरौँ न त।
सुरुमा कुरै बुझिहालौँ, यो हकप्रदत्त सेयर भनेको के हो। खासमा यो कम्पनीले आफ्नै हालका सेयरधानीहरूलाई ल अरूलाई भन्दा पहिले तपाईहरूलाई नै मौका भनेर अंकित मूल्यमै थप सेयर किन्न दिने एउटा अधिकार हो।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, कम्पनीले 1:1 को रेसियोमा हकप्रद सेयर ल्याउँदैछ। यसको सोझो मतलब के हो भने यदि कसैसँग BHNC को एक कित्ता सेयर छ भने उसले अर्को एक कित्ता थप सेयरको लागि एप्लाई गर्न पाउँछ। एकदमै सिम्पल।
ल, अब अलिकति अङ्कहरूतिर लागौँ है। यो राइट सेयर इस्युसँग जोडिएका केही मेन फिगर्स के कस्ता छन् हेरौँ।
कम्पनीले यो हकप्रदबाट जम्मा जम्मी 40 करोड रुपियाँ उठाउँदैछ। भनेपछि 100 रुपियाँको दरले ठ्याक्कै 40 लाख कित्ता नयाँ सेयर बजारमा आउने भयो।
र यहाँ हेर्नुहोस् त, यो निष्कासनले कम्पनीको क्यापिटल स्ट्रक्चरमा कत्रो फरक पार्छ। हकप्रद आउनु अघि 40 करोड रहेको चुक्ता पुँजी राइट सेयरपछि ठिक डबल, मतलब 80 करोड रुपियाँ पुग्नेछ।
ओके, अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा जसले लगानीकर्ताहरूलाई सिधै असर गर्छ। त्यो हो इम्पोर्टेन्ट डेट्स र एलिजिबिलिटी। को कोले भर्न पाउँछ त?
यो मितिहरूमा एकदमै ध्यान दिनुहोला है। हकप्रद सेयर भर्नका लागि योग्य हुन 2082 साल माघ 29 गतेको कारोबार सकिँदासम्म BNHC को सेयर आफूसँग हुनुपर्छ, किनकि कम्पनीले फागुन 1 गतेलाई बुक क्लोज डेट तोकेको छ।
अनि यहाँ एउटा एकदमै इन्ट्रेस्टिङ नियम छ। यदि कसैले माघ 29सम्म सेयर किनेको छ र उसको नाम फागुन 1 को बुक क्लोजरको रेकर्डमा छ भने उसले त्यो पुरानो सेयर बेचिहाले पनि हकप्रद भर्न पाउँछ। मेन कुरा भनेको बुक क्लोजको दिन रेकर्डमा नाम हुनुपर्यो।
ल, अब एप्लाई गर्ने कसरी त? प्रोसेस एकदमै सजिलो छ।
यो पुरै राइट सेयरको प्रोसेस म्यानेज गर्ने काम पाएको छ बिक्री प्रबन्धक NIC Asia capital लिमिटेडले। त्यसैले सबै अफिसियल कामहरू यतैबाट हुनेछ।
अप्लाई गर्ने तरिका त अब धेरैलाई थाहा भइसक्यो, एकदमै सजिलो छ। आफ्नो मेरो सेयरमा लगइन गर्ने, my ASBS सेक्सनमा जाने अनि त्यहाँ BNHC को हकप्रदमा आवेदन दिने। सी आसपास सदस्य ब्याङ्कहरूबाट पनि अप्लाई गर्न सकिन्छ।
हकप्रदमा लगानी गर्ने सोच्नु अघि कम्पनीले के गर्छ भनेर बुझ्नु एकदमै जरुरी छ। ल, अब कम्पनीको मेन प्रोजेक्ट कस्तो छ त्यो पनि हेरिहालौँ।
BHNC ले चलाइरहेको मुख्य आयोजना हो लोअर तादी खोला जलविद्युत आयोजना। यसको क्षमता 4.993 मेगावाट छ। यो रन अफ the river टाइपको प्रोजेक्ट हो र नुवाकोट जिल्लामा पर्छ।
एउटा जानकारीको लागि, यो रिपोर्ट तयार पार्दासम्म BNHC को सेयर बजारमा प्रति कित्ता 558 रुपैयाँमा कारोबार भइरहेको थियो।
र अब अन्त्यमा एउटा ठूलो प्रश्न। कम्पनीले आफ्नो चुक्ता पुँजीलाई ठिक डबल बनाउँदैछ। यो पैसाले कम्पनीको भविष्य कसरी बदल्न सक्छ? के यसले कम्पनीको एक्सपेन्सन र प्रफिटमा ठूलो फड्को मार्न मद्दत गर्ला? यो साँच्चै नै सोच्नुपर्ने कुरा हो।